सिंहदरबार किन र कसले जलायो? जेनजी आन्दोलनका अगुवा मिरज ढुङ्गानाले आन्दोलनको आह्वान गरिसकेपछि बारम्बार धम्की आएको खतरनाक रहस्य खोलेका छन्। हिमालय टिभीमा वरिष्ठ पत्रकार राजेन्द्र बानियासँगको अन्तर्वार्तामा उनले भनेका छन्, अदृश्य शक्तिबाट धम्की आयो, देखिएको भन्दा पनि सुनिएको शक्तिबाट।
जसले बोल्यो उही नै सबभन्दा खतरामा हुँदो रहेछ कि। मैले त्यो आह्वान गर्नुको कारण यति धेरै थ्रेट्स आयो मलाई, त्यही अनुसार सुनेको ठाउँ सुनेको चाहिँ शक्तिबाट हो। उनीहरूले भने म आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि भन्दाखेरि चाहिँ त्यो अलि चलिआएको ठाउँबाटै हो।
नेपालका राजनीतिक पार्टी, तिनका भातृ सङ्गठन, सुरक्षा निकाय लगायत आन्तरिक शक्ति हुन्। तर अदृश्य शक्ति कुन हो उनले खुलाउन नचाहे पनि नेपालको आन्तरिक राजनीतिमा देशी विदेशी शक्ति केन्द्रहरूबाट कसरी हस्तक्षेप हुन्छ भन्ने कुरा प्रश्न पारेका छन्। आन्दोलनको घोषणा गरेका र युवाहरूद्वारा सर्वाधिक रुचाइएका नेतृत्वलाई देशी विदेशी शक्ति केन्द्रहरूबाट धम्की दिएर मैदानमा आउनै दिइँदैन। जेनजी आन्दोलनमा घुसपैठ यहीँबाट सुरु भएको देखिन्छ। भदौ 23 गते माइती घरबाट जेनजीहरूले जुलुस निकालिसकेपछि त्रिपुरेश्वरतिरबाट एउटा जुलुस आउँछ। त्रिपुरेश्वरतिरको जुलुस बानेश्वर नपुग्दै भद्रकाली साइडतिरबाट मोटरसाइकल सहित अर्को जुलुस आउँछ। त्यसपछि बानेश्वर रणमैदान बन्छ। प्रहरीले अन्धाधुन्द गोली चलाउँछ र दर्जनौं युवाहरूको संसद भवन क्षेत्रमै विभत्स रूपमा हत्या गर्छ, सयौंलाई घाइते बनाउँछ। 24 गते बिहानैबाट दलका नेताहरूको घर जल्न थाल्छन्। 3 बजे वरिपरि बालकोट दरबार, खुमलटार दरबार हुँदै बुढा नीलकण्ठको देउबा दरबार समेत जनताको कब्जामा पुग्छ। जनताबाट तिरस्कृत भएर जनताको झापट खाइसकेका काङ्ग्रेस सभापति देउबा दम्पति र प्रधानमन्त्री ओलीसहित दलका नेता र सत्तासीनहरूलाई सेनाले हेलिकप्टरबाट रेस्क्यु गरेर शिवपुरी स्थित आफ्नो तालिम केन्द्रमा सुरक्षा दिएर राख्छ। दिउँसोको समयमा रासोपाको एउटा समूहले नक्कु जेल तोड्छ र रवि लामिछानेलाई जेलबाट निकाल्छ। त्यसपछि देशैभरिको जेलहरू तोडिने र कैदीहरू धमाधम भाग्ने क्रम पनि चलि नै रहन्छ। त्यसपछि प्रधानमन्त्री ओलीको राजीनामा आउँछ। प्रधानमन्त्रीको राजीनामा आएपछि जेनजी युवाहरूले माइतीघर मण्डलामा विजय जुलुस निकालेको देखिन्छ। त्यसपछि अब सिंहदरबार जल्न थाल्छ। सँगसँगैको सर्वोच्च अदालतमा आगजनी भएका भिडियोहरू सोसल मिडियामा भाइरल हुन थाल्छन्। एकैछिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि आगो लागेको खबर आउँछ अनि ठुलो सन्नाटा छाउँछ। देशमा ठुलो गृहयुद्ध चलेको जस्तो भान हुन्छ। सिंहदरबार जल्न थालेपछि प्रधानमन्त्रीको राजीनामा आएको र जेनजीले जितेकोले घर फर्कन भन्दै जेनजीलाई सम्बोधन गर्दै बालेन शाहको फेसबुक पोस्ट आउँछ। त्यसको केही घण्टामै बालेनको फेरि अर्को पोस्ट आउँछ। तर महानगर कार्यालयबाट आधी किलोमिटर टाढा रहेको सिंहदरबार र सर्वोच्चमा महानगरको दमकल भने आउँदै आउँदैन। जङ्गी अड्डा त्यहीँ छ। रातभर सिंहदरबार जलिरहन्छ र बालेनको दमकल एकैपटक 25 गते बिहान मात्रै आइपुग्छ। बालुवाटारमा आगजनी हुन थालेपछि केपी ओलीलाई सेनाको हेलिकप्टरले रेस्क्यु गर्छ। देउबा दम्पतिले जनताको गोदाइ खाइसकेपछि उनीहरूलाई पनि घाइते अवस्थामै सेनाको हेलिकप्टरले रेस्क्यु गर्छ। माधव नेपाल भारतीय दूतावासको आश्रयमा पुगेको खबर आउँछ। तर 24 गते बिहानैदेखि खुमलटार स्थित आफ्नो लाल दरबारबाट निस्किएका पुष्पकमल दाहाल कहाँ जान्छन् कसैले पत्तो पाउँदैन। तर एकैपटक असोज महिना लागेपछि एउटा समाचार आउँछ, प्रचण्ड सिंहदरबार भित्रै रहेको सेनाको नरसिंह दल गणमा सुरक्षित थिए। प्रचण्ड सिंहदरबारमै थिए। सिंहदरबारसँगै रहेको छ सर्वोच्च अदालत। माओवादीको शीर्षस्थ धेरै नेताहरूको हत्या लगायतका जघन्य प्रकारका अपराधसँग जोडिएका फाइलहरू सर्वोच्च अदालतमै थिए। बालुवाटार जग्गा काण्ड, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, 70 करोड घुस काण्ड, तत्कालीन माओवादी सेना समायोजनको 30 अरब घोटाला काण्ड, बुढी गण्डकी काण्ड, लाउडा धमेजा महाकाली सन्धिदेखि सबै अपराधका फाइलहरू सर्वोच्च र अख्तियारमै थिए। अझ सर्वोच्चमा त कम्प्युटरका हार्ड डिस्क लगायतका दस्तावेजहरू हात पारेर मात्रै आगो लगाइएको थियो भन्ने समाचारहरू पनि आइरहेकै छन्। भदौ 23 गते बानेश्वर हत्याकाण्ड घटाएर 24 गते जनताको डरले ज्यान जोगाउन सेनाको हेलिकप्टर चढेर शिवपुरीतर्फ भागेका तत्कालीन प्रधानमन्त्री केपी ओली केही दिन अगाडि आफ्नो फेसबुकमा एउटा पोस्ट लेख्छन् र भन्छन्, 23 गते प्रहरीलाई त्यसरी गोली चलाउने अनुमति नै दिइएको थिएन, अरू कसैले स्वचालित हतियारबाट गोली चलाए अनि त्यसको 2 दिन पनि बित्न नपाउँदै गुन्डु स्थित आफ्नो नयाँ वासस्थानमा एक भेटघाटलाई सम्बोधन गर्दै कसै कसैले सिंहदरबार जलाउँछु भनेर सार्वजनिक रूपमै भनेका थिए भनेर बालेनले लेखेको पुरानो फेसबुक स्ट्याटसलाई इङ्गित गर्छन्।
घुसपैठिया तत्त्वहरू जो पहिलेदेखि पनि भन्दै थिए सिंहदरबार जलाउँछु, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन, धेरैपल्ट भइसक्यो। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध काम हो।
आन्दोलनको बलमा आएको नयाँ राजनीतिक शक्तिले निर्मम कारबाही गर्ने डरले पुराना सत्तासीनहरूले आफूसँग सम्बन्धित घटनाका प्रमाणहरू नष्ट गर्न कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनवटै निकाय ध्वस्त पार्ने विश्वव्यापी ट्रेन्डकै रूपमा विकास भएको देखिन्छ। केही समय अगाडि श्रीलङ्का र बङ्गलादेशमा पनि नयाँ शक्तिहरूले सङ्घर्ष जितिसकेपछि यसै गरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा आगजनी भएको थियो। गत भदौ 24 गते राति सिंहदरबार मात्रै जलेन, हाम्रो मौलिकता जल्यो, इतिहास जल्यो, प्राचीन र ऐतिहासिक दस्तावेज जल्यो, इतिहासका प्रमाणित प्रतिबिम्बहरू जल्यो। आखिर सिंहदरबार कसरी जल्यो? सिंहदरबार भित्रै रहेका प्रचण्डको निर्देशनमा वा आन्दोलनरत पक्षलाई दोष लगाउन स्वयं केपी ओलीको निर्देशनमा? सबैभन्दा नजिक रहेको जङ्गी अड्डाले चासो नदिँदा, बालेनले समयमै दमकल नपठाउँदा वा अदृश्य शक्तिबाट? सायद यो घटना पनि दासढुङ्गा हत्याकाण्ड जस्तै, दरबार हत्याकाण्ड जस्तै कहिल्यै दोषी पत्ता नलाग्ने गरी इतिहासकै गर्भमा सीमित रहनेछ। दर्शकवृन्द, तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। अर्को अङ्कमा अर्को कथाका साथ भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।